तमिलनाडु में सिट्टी और नेपाल में घंटी बजता भी है और भ्रष्ट को बजाता भी है। नेपाल में रवि लामिछाने और बालेन शाह।
बालेन सरकार, बालेन कहाँबाट आयो क्या यो बालेन? किन भन्नुहुन्छ भने नि, सुरुमा काठमाडौँमा एकदम मतदाताको मन जितेर चुनाव जिते। अब धरानमा त्यही लट्ठी, के अरे हाम्रो बालेन शाहको लट्ठी चुनाव चिन्ह थियो, त्यही लट्ठी चुनाव चिन्ह भएको कारणले गर्दाखेरि हर्क साम्पाङले पनि धरानमा जिते है। त्यो लट्ठीले नै जिताएको हो हर्क साम्पाङलाई पनि। यहाँ विराटनगरमा तपाईँको उम्मेदवारै थिएन लट्ठीमा, र पनि लट्ठीमै भोट आएको थियो कति 4-5 हजार जति, अरू क्षेत्रमा पनि आएको थियो होइन। हर्क साम्पाङलाई पनि बालेन शाहले नै जिताएका हुन् निर्वाचन। अहिले यसको प्रभाव भनेको नेपालमा मात्रै नभएर अब इन्डियामा पनि पुरै विद्रोह हुन थालेको छ अहिले र पुराना राजनीतिक दलप्रति। अहिले विजय थलापति तपाईँको यति अगाडि बढे अचानक, उहाँको पनि पार्टी 2 वर्ष मात्रै पुरानो हो, धेरै पुरानो होइन। यति अगाडि बढे, यति अगाडि बढे, अहिले ऊ आफै भनिरहेछन् कि रवि लामिछाने र बालेन शाह जस्तो नेपालको म पनि विजय थलापति यहाँको भ्रष्टहरूलाई घुँडा टेकाएर छाड्छु। हेर्नुहोस्, यही चाहिएको छ क्या जनतालाई, यही चाहिएको छ। पुराना राजनीतिक दलले यो दिन सकेनन्, त्यही भएर माटोमुनि गोविन्दाय नमो नमो भयो कि।